हामी चाहिँ ललितपुरको टिका भैरव मन्दिरमा, हामी चाहिँ टिका भैरव मन्दिरको दर्शन गऱ्यौँ, अब फर्किँदैछौँ।
ए उसले चाहिँ भिडियो।
हामी चाहिँ टिका भैरव मन्दिर दर्शन गरेर अब चाहिँ कता जान थाल्यो हो?
अब चाहिँ अब अर्कै मन्दिर।
त्यता चाहिँ जान थाल्यो। मनकामना मन्दिरमा।
जय मनकामना।
ललितपुरको मनकामना मन्दिर होइन? चाहिँ ललितपुरमा रहेको मनकामना मन्दिरमा हामी चाहिँ आइपुग्यौँ। यस्तो दामी भ्यू छ।
ल है त, ल जय मनकामना माई की
जय, मनकामना माता की जय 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 जय।
हो। कस्तो राम्रो भ्यू ललितपुरमा रहेको यहाँ मनकामना मन्दिरमा चाहिँ दामी रहेछ। अझै यो लाली गुराँसहरू फुल्ने बेलामा आयो भने त ओहो, कस्तो राम्रो रहेछ नि मनकामना मन्दिर। चाहिँ यो फुलचोकी माईको दर्शन गर्नलाई जाँदैछौँ। यो चाहिँ मनकामना मन्दिरको नजिकै हुँदो रहेछ यो मन्दिर पनि। हामी चाहिँ फुलचोकी मन्दिरतिर यहाँनिर मनकामना मन्दिरको नजिकै जाँदैछौँ यसरी सिँढी चढेर। यहाँ फुलचोकी मन्दिरमा चाहिँ खतरा हुँदै रहेछ। यहाँनिर चाहिँ फुलचोकी मन्दिर हो।
एकचोटि बैसालु
माया बैगुनी नभई नहुने।
ल।
जाऊ।
के दिदी सत्यले
अमिलो है।
के खाइरह हामीले? के ल दिदी झरो त।
ए मेरो हात अल्झियो बिचरा।
स्वादै छैन बाबै, के भयो होला?
स्वाद चाहिँ छैन रहेछ। कस्तो
आएन जसको मुहार।
खाइसक्यो भयो अलिअलि। ल।
ऊ त्यसमा रहेछ कि यत्रो यत्रो छ।
ऐसेलु यस्तो पाकेको दामी रहेछ। अँ भने कति धेरै थुप्राउनु भएछ। कस्तो साह्रो पाकेको पहेँलो सुन जस्तै छ, 3 लाख तोलाको सुन।
जय।
ल। खोइ यहाँ चाहिँ कहाँबाट घुस्ने हो?
कसले लाइटर मार्यो है? चाहियो? चाहियो?
चाहिँ यहाँ लेलेकुण्ड रिसोर्ट छिर्दैछौँ। यहाँ खाना अर्डर गरेर बुक गरेर अनि पाथिभरा मन्दिर जाने भनेर यो बिच बाटोमा पर्दो रहेछ। यो हो हाम्रो गाडी रिजर्भ।
दर्शन गरेर आएन, एकचोटि गरेर
केही हुँदैन कि यो नगरे पनि केही हुँदैन। यो अघि चना खाने भनेर यहाँ छ, यहाँ एकछिन पख नि यार।
Happy anniversary.
Mile दिदी, कान्छी दिदी।
लुक्नु भयो।
हो नि।
यो चाहिँ नल्डु खोला अरे, पोहोर साल पुरै घरहरू बगाएर ल्याएको रहेछ। नल्डु खोला ललितपुरको।
फेरि पनि लान्छ यो खोलो एकचोटि पसेपछि त आगो आइ।
हामी चाहिँ अब चाहिँ के अरे पाथिभरा मन्दिर ललितपुरमा रहेको पाथिभरा मन्दिरमा जाँदैछौँ। र ललितपुरको पाथिभरा मन्दिर जाने बाटो तल यस्तो रहेछ। पानी पर्यो
भयो छैन भएको अहिले छोडिदिनु।
ढेँडो सेँडो के के
ढेँडो
ढेँडो यता हो।
मेरो पनि ढेँडो हो।
ढेँडो भने छवटा ढेँडो चारवटा खाना हो।
मलाई पनि सेट आयो ढेँडो।
खाना त हो, खाना ल्याउनु भनेर त कसरी भयो त? होइन अनि कसरी
तर एउटा मलाई भए नि हुन्छ। पख यहाँ खाना जतिको खाना ल्याउनु जति एकछिन पख है।
ए ल
मिलाउँछ। ल्याइदिन्छु भनेको छ त।
होइन, दिदीले चाहिँ 10वटा मगाएर एक बार निकाल्नु।
फेरि
ल ल ल पहिला निकाल्नु न।
जसको भयो भने खिच्नु न, ग्रुपमा हालिदिनु, आफ्नो फोटो नभएपछि अनि सबै जसको हो
चाहिँ लेलेकुण्ड एग्रो रिसोर्टमा छौँ हामी चाहिँ। यस्तो रमाइलो भइरहेछ है। यताको भ्यू यस्तो छ, मजाको दामी भ्यू छ। यहाँ दिपा दिदी हुनुहुन्छ, दिदी र म हामी गुल्मेली टोली, हामी दुईजना। यता एकदम रमाइलो रहेछ, मजाले घाम पनि लागिरहेछ अहिले त। कोही यहाँ टिकटक बनाउँदै हुनुहुन्छ हाम्रो साथीहरू। एग्रो एन्ड रिसोर्ट यस्तो राम्रो भ्यू छ। अहिले त फुल फुलेको ठाउँमा जानुपर्छ क्या माथि। खाएको पनि। यहाँ साथीहरू पिङ खेल्दै हुनुहुन्छ। यस्तो छ भ्यू।
यति दाउ गर्दा नि कस्तो डराएको।
यो त धेरै स्पिडमा यो त
अलिक त्यसरी हल्लाउनु न है।
ललितपुरको लिलेकुण्ड रिसोर्टको भ्यू दामी रहेछ हो।
कस्तो मन पऱ्यो भने यस्तो कलरको एउटा मगाउनु पर्यो।
दिदीलाई खुब मन हो। अस्ति नै एक वर्ष अगाडि किने हो।
मेरो त ठुलो छ, भर भुइँबाट हार्ने भयो कि एउटा बहिनीले सिद्धिकी भुइँबाट हार्ने। खै त सेल्फी हानौँ त कस्तो आउँदो रहेछ
ए कस्तो राम्रो भ्यू आउने भाइ।
है। घाम लाग्यो नि त अहिले।
ढमिला आयो भनेर अनि कराउनुहुन्छ।
के मन्दिर? वज्रबाराही मन्दिर होइन।
बज्र बाराई यो शक्तिपीठ हो कि यो
हामी चाहिँ अब चापा गाउँको वज्रबाराही मन्दिर जाँदैछौँ। मस्त
कतिचोटि आइसक्यो यहाँ? छैन। ए म त कति कतिचोटि धेरैचोटि आइसक्यो। यहाँ तलतिर
यस्तो रहेछ बाटो चाहिँ। हामी चाहिँ यो वज्रबाराही मन्दिरमा आइपुग्यौँ। फोटो खिच्न हुँदैन रहेछ क्यारे। यो वज्रबाराही मन्दिरमा आएको दर्शन गरेपछि ठ्याक्कै यस्तो असिना पानी पर्यो है। हेर्नु त असिना, आमामामामा कस्तो परेको असिना। धन्न वज्रबाराही मन्दिर चाहिँ दर्शन गरिहाल्यो। यस्तो असिना पर्यो। यो वज्रबाराही मन्दिरको अगाडि हामी चाहिँ बसिराखा, यस्तो असिना पानी पर्यो होइन र। पुरै सेतै भएको अवस्था छ हेर्नु त यो वज्रबाराही मन्दिरको अगाडि। असिना परेर अहिले त यस्तो पुरै सेतै भयो त असिना। आमामा असिना त कति धेरै भयो है, यो हिउँ जस्तै भएको।
रमाउँछ नि उनले, छाता लाएर दौडा दौडै हुन्छ।
हामी यो वज्रबाराही मन्दिरनिर असिना चाहिँ यस्तो भएको छ। हामी चाहिँ असिना आएर यहाँभित्र यस्तो अवस्थामा छौँ।
पसिना आएर पसिना आयो असिना पसिना सुके
असिना आएर हामी चाहिँ यस्तो अवस्थामा यहाँभित्र बसिरहेको।
उद्धार गर्नु पर्यो हाम्रो,
आयो
असिनाबाट उद्धार गर्नु पर्यो हामीलाई।
जानु तपाईँ पनि जानु के। पानी परेर हामी यसरी